नमस्कार। विक्रम सम्वत 2083 साल असारको 14 गतेसम्म देवगुरु बृहस्पति आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा परिवर्तन गर्दैछन्। यानी करिब करिब 13 महिनासम्म मिथुन राशिमा रहे पश्चात भने कालपुरुषको दोस्रो राशि यानी वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यो 13 महिनाको समयसम्मको अवधि के कस्तो लाभकारी रहला त? तपाई कुन ठाउँमा लागिरहनु भएको थियो? तपाईको सरुवा बरुवाको स्थिति बन्दछ या तपाई एक देशमा हुनुहुन्थ्यो अर्को देशहरूमा जाने स्थिति बन्दछ या तपाईले कुनै पनि एउटा मनमा लिएको संकल्प थियो, म गाडी किन्दछु, एउटा घर बनाउँछु, म विवाह गर्दछु भन्ने यस्ता प्रकारका हरेक संकल्पहरू सिद्धि हुने समय अनि के कस्तो रहिरहेको छ त तपाईको लागि? देवगुरु बृहस्पतिको यो गोचरीय फल के कस्तो रहेको छ त वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि? म अन्तिमसम्म तपाईहरूलाई विशेष गरेर बताउने प्रयत्न अनि प्रयास पनि अवश्यमेव म जुटिरहनेछु अथवा लागिरहनेछु। यदि तपाई यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो प्रस्तुति, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्रवर्गहरू। जुन वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने 2083 साल असारको 14 गतेसम्म मिथुन राशिमा रहे पश्चात भने तपाईको यो 13 महिनाको समय तपाईको लागि बेहतर शुभ रहनेछ अथवा चकाचकको समय रहनेछ। आर्थिक सफलताहरू, आर्थिक हिसाबले तपाई पछाडि खस्किरहनु भएको थियो, आर्थिक हिसाबले तपाई एउटा कमजोर व्यक्ति हुनुहुन्थ्यो, अब सबैको अगाडि एउटा मजबुत बन्ने स्थिति पनि विशेष गरेर रहनेछ। किनकि तपाईको जीवनहरूमा सन्तान प्राप्ति भइसके अथवा सन्तान प्राप्ति हुँदैछ, तपाईको जीवनहरूमा धन छ, तपाईको शिरोपरि पितृ अनि देवताको आशीर्वाद रहेको छ, देवताको अनि पितृको आशीर्वादसँगै देवगुरु बृहस्पतिको आशीर्वाद रहेको छ। अब तपाईको जीवनहरूमा चाहियो के? र तपाईले जागिर पनि प्राप्ति गर्न सक्नुभएको छ। अब तपाईको इच्छा आकांक्षाहरू पूर्ण रहँदैनन् त? अवश्यमेव पूर्ण हुने गर्दछन् र धन आदिहरूको लाभ प्राप्ति गर्नेछ। धन आदि भन्नुको मतलब धनसँग जोडिएका र धन जस्तै गरेर हाम्रो जीवनमा हरेक इच्छा अनि आकांक्षाहरूलाई परिपूर्ण गर्ने एउटा साधनको रूपमा हामीले धनलाई लिने गर्दछौँ र जसलाई हामीले लक्ष्मीको रूप पनि मानिने गर्दछौँ। जहाँ लक्ष्मी तपाईको मातालाई लक्ष्मीको रूप भनेर भनिन्छ, तपाईको छोरीलाई लक्ष्मीको रूप भनेर भनिन्छ, बहिनीलाई लक्ष्मीको रूप भनेर भनिन्छ, दिदीलाई लक्ष्मीको रूप भनेर भनिन्छ र त्यस्तै गरेर जो जति रहेका छन् जसमा चञ्चलतापनहरू धेरै रहिरहने गर्दछ, यी यस्ता वस्तुहरू सबै लक्ष्मीको प्रतीक रहने गर्दछन्। यिनीहरूलाई एउटा आदर सत्कार कदर गर्न सक्नुभयो भने पनि अझै तपाईको जीवनहरूमा देवगुरु बृहस्पतिले अझै तपाईको जीवनहरूमा सुख अनि उन्नतिसँगै जीवनहरूमा हराभरा सदैव बनाइरहनुहुनेछ। भन्नुपर्दा हराभरा भन्नुको मतलब के हो भने तपाईको जीवनहरूमा केहीको अभाव रहँदैन। मैले भन्दै गर्दाखेरि वृष राशि भएका धेरै व्यक्ति हुनुहुन्छ होला र मैले धेरै संघर्ष, मेहनत, धेरै कष्टहरू गरिरहेको थिएँ, तर पनि मैले सिद्धि सफलता मिलिरहेको छैन भनी भन्नुहोला। स्वाभाविक कुरा हो तपाईले भन्नु। र यदि तपाईको जन्म कुण्डलीमा यदि देवगुरु बृहस्पति यदि शुभ रहेका छन् भने दिन 2 गुणा रात चौगुणा तपाईलाई लाभ प्राप्ति हुन्छ, उन्नति प्राप्ति हुन्छ, सम्मान प्राप्ति हुन्छ, यसमा कुनै दुविधा छैन। यदि अशुभ भएको खण्डमा भने तपाईले परिवारका, तपाईका सन्तानहरूका, तपाईका स्त्रीहरूका सुख अनि आकांक्षाहरूलाई परिपूर्णता दिलाउनको लागि पनि एकदम असमर्थ अथवा असक्षम रहनुहुन्छ। भन्नुको मतलब तपाईलाई अलिकति आर्थिक संकटहरू विशेष गरेर रहिरहने गर्दछ भन्ने कुराहरू पनि रहिरहने गर्दछ। र देवगुरु बृहस्पति पुरुषको लागि स्त्रीकारक र स्त्रीको लागि पुरुषकारक ग्रहको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। जब उसको जन्म कुण्डलीमा, म लोजिकल हिसाबले म तपाईलाई बताउँदैछु, जब तपाईको जन्म कुण्डलीमा पुरुषको कुण्डली छ अथवा पुरुषको कुण्डली हो र पुरुषको कुण्डलीमा यदि देवगुरु बृहस्पति यदि कमजोर रहेका छन् भने उसले जीवनहरूमा हरेक प्रकारका सुखहरू त प्राप्ति गर्न सक्ला, उसकोसँग धन त प्राप्ति होला, तर उसँग सन्तान रहँदैन। के सन्तान बिना तपाईले खुसी प्राप्त गर्न सक्नुहुन्छ त अथवा सुख प्राप्ति गर्न सक्नुहुन्छ त? कदापि पनि सक्नुहुँदैन। हो, त्यस्तै गरेर हाम्रो जीवनहरूलाई सुख बनाउने, सुखतिर ढाल्नको लागि एउटा झिनो, हाम्रो लागि झिनो लागे तापनि हाम्रो जीवनहरूमा धेरै गर्व गर्ने, धेरै पावर जुटाउनको लागि र धेरै समक्ष एउटा झुकेर बोल्नु नपर्ने, सदैव एउटा खुसी भएर र अन्तर हृदयबाट नै बोल्न सक्ने शक्ति पनि प्रदान गर्ने ग्रहको रूपमा देवगुरु बृहस्पतिलाई लिइन्छ। र देवगुरु बृहस्पतिले भने वृष राशि भएका व्यक्तिहरूका मनोआकांक्षाहरूलाई त परिपूर्णता दिलाउनेछन्, वाक सिद्धिहरू प्राप्ति गर्नेछन्, व्यक्तिहरूलाई मृदुभाषी बनाउनेछ अथवा मिठो बोलीचाली अथवा मिठो बोल्न सक्ने क्षमता तो खुबी भने देवगुरु बृहस्पतिले वृष राशिलाई प्रदान गरिरहनेछन्, जसले धनै धनको वर्षासँगै धनै धन प्राप्ति गर्ने योग विशेष गरेर बनेको छ। दोस्रो भावलाई वाणीसँगै शिक्षा क्षेत्र पनि भनेर भनिन्छ। वाणी व्यक्तिहरूमा मधुरता आउनको लागि उसले सही विषयहरूलाई अध्ययन गरेको हुनु पर्यो र सही शब्दहरूको जब छनौट गर्दछ भने तब मात्रै हो उसको मृदुभाषीको रूपमा लिने गर्दछ, नत्र भने उसले पढेको छैन, उसले नम्र अनि शिष्ट भएर भाषा शैलीहरूलाई मिलाएर कसरी बोल्न सक्दछ त? कदापि पनि सक्दैन। र दोस्रो भाव भनेको अर्को रस इन्द्रियहरूको हो, मुखको हो, वाणीको हो। र तपाईले जुन वस्तु देख्नुहुन्छ, जुन वस्तुहरूलाई जुन सुनेर पत्ता लगाउन सक्नुहुन्छ, जुन चिजहरूलाई नाकले सुँघेर पत्ता लगाउन सक्नुहुन्छ, यी सम्पूर्ण वस्तु अनि क्षेत्रहरूमा विशेष गरेर लाभ प्राप्ति हुँदैछ भन्ने कुराहरूमा कुनै पनि दुई मत रहेको छैन जुन वृष राशि भएका व्यक्तिहरूलाई। र दोस्रो भाव भनेको अर्को हिसाबले कुटुम्बी जनहरूको भावलाई पनि लिने गर्दछ। र कुटुम्बी जनहरूको भावलाई भन्नुको मतलब कुटुम्बी जनहरू भनेका तपाईका इष्टमित्रहरूलाई पनि भनिन्छ। इष्टमित्रहरूको सम्बन्ध बिग्रेका व्यक्तिहरूको लागि पनि त्यो सम्बन्धहरू अब बाँधिँदै जानुहुन्छ अथवा सम्बन्धहरूसँग जोडिँदै जानुहुन्छ, यसमा कुनै पनि दुविधा रहेको छैन। जुन बृहस्पति दोस्रो भावमा बसे र दोस्रो भावबाट सप्तम दृष्टि तपाईलाई जुन आठौं भावमा रहने गर्दछ, जहाँ जसलाई आकस्मिक धनलाभसँगै विदेशको सुखहरू र पैतृक सम्पत्तिहरू प्राप्तिको स्थान पनि भनेर भनिन्छ। र तपाईको जुन इच्छा सिद्धि प्राप्ति हुने स्थान भनेर पनि आठौं स्थानलाई लिइने गर्दछ। र आठौं स्थानमा देवगुरु बृहस्पतिको पूर्ण दृष्टिको कारणले गर्दा आकस्मिक रूपमा तपाईको जीवनहरूमा ठूलो सफलताहरू प्राप्ति गर्नु, आर्थिक सफलताहरू प्राप्ति गर्नु र विदेशका यात्रा, विदेशका मार्गहरू बन्नु र पैतृक सम्पत्तिहरू पनि प्राप्ति गर्नु जस्ता आदि विविध विषयहरू र तपाईको जीवनहरूमा खुसी प्रदान गर्ने, आनन्द प्रदान गर्ने र व्यक्तिहरूका वाक सिद्धिहरूलाई प्राप्ति गर्न सक्ने र देवताको एउटा अर्चन भक्ति शक्तिहरूलाई उत्साहित अथवा जागृत गरेर अगाडि बढ्न सक्ने प्रेरणा अनि शक्ति भने वृष राशि भएका व्यक्तिहरूले विशेष गरेर प्रदान गर्नेछन्। अशुभ भएका खण्डमा भने तपाईलाई मनमा अशान्ति, सन्तान सुखहरूको कमी र पुत्र प्राप्तिमा विशेष गरेर पीडा र त्यस्तै गरेर पशु चौपायाबाट हानि जस्ता विविध कुराहरू पनि तपाईको जीवनहरूमा पनि विशेष गरेर रहन सक्दछन्। त्यसैले यो मैले बताएको यो 13 महिनाको भित्रमा भने यी परिवर्तन भने तपाईको जीवनमा अवश्यमेव रहने गर्दछन्। र एकपटक दुख भयो भन्दैमा तपाई हतारिन यदि लाग्नुभयो भने र केही संकट आउँदैमा तपाईले त्यो संकटलाई पन्छ्याउनतिर नलागेर अथवा संकटलाई पन्छ्याउन सक्नु भएन र संकटले तपाईलाई पन्छ्यायो भने तपाई अवश्यमेव कहीँ पनि सफल बन्न सक्नुहुँदैन। सफल बन्नको लागि र दृढ विश्वास अनि दृढ संकल्प व्यक्तिमा रहनुपर्ने हुने गर्दछ। त्यो संकल्प शक्ति भने यो अन्तर हृदयबाट आउनुपर्ने हुन्छ, तब मात्रै ऊ सफल बन्दछ। र वृष राशिलाई केही छैन, सफलतै सफलताहरू, कहीँ पनि बाधा छैनन्। हो शनिको 7.5 दशा रहला अथवा शनिको पीडा रहला, राहुको पीडा रहला, अलग भइहाल्यो, तर देवगुरु बृहस्पतिले आफ्नो स्वतन्त्रताभित्र, आफ्नो मुठीभित्र र आफ्नो बलभित्र र आफ्नो कारकत्वलाई अवश्यमेव प्रदान गर्नेछन्, खुसी दिलाउनेछन्, तपाईको लागि विशेष गरेर लाभकारी सिद्ध हुनेछ भन्दै आजको यो विशेष गरेर ग्रह गोचरीय स्थितिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु।